दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ बुद्ध छिरिङ मोक्तानसँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, राजनीतिक अभियन्ता पनि हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, thank you, thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो नयाँ सरकार गठन भएर बडो तामझामका साथ अगाडि आएको छ। त्यसमा अब सरसर्ती एउटा पोजिटिभ पक्ष भनेको 21 जना मन्त्री नै एकैचोटि शपथ ग्रहण गरेको अवस्था छ। त्यो बाहेक यी अनुहारहरूमा तपाईँले कतिको सम्भावना देख्नुहुन्छ?
अब यो अहिले जुन जनताको अपेक्षा, डेभलपमेन्टको डेलिभरी, विकास गर्नुपर्ने कुरा, नेपाल अहिले पनि लिस्ट डेभलप कन्ट्री, अति कम विकसित मुलुकको क्लबको मेम्बर छ हामी। हामी डेभलपिङ कन्ट्रीमा ग्रेजुएट भएको छैन अहिले। र अहिले हामी 21औँ शताब्दीको तेस्रो दशकमा छौँ फेरि समयको हिसाबले। यो बेला नेपाली जनता यस्तो सूचना प्रविधि र नेपाली जनताको यो एक्सेस टु ग्लोबल फेटर्निटी, विश्व समाज र विश्व बन्धुत्वप्रति नेपाली जनताको पहुँच पुरा पुगिसक्यो। भौतिक रूपमा, प्रत्यक्ष अप्रत्यक्ष, हिजोको जस्तो आइसोलेट सोसाइटी होइन। त्यो बेला पनि नेपाली जनताले नेपाल देश यस्तै पाइराख्दाखेरि जुन किसिमको भित्र एउटा जुन लघुताभास छ, गहिरो लघुताभास, निराशा, यस्तै होला भन्ने किसिमको कुराहरू, त्यसबाट मुक्त दिने भनेर, त्यसबाट मुक्त गर्ने भनेर उहाँहरूले यो अहिलेको गठबन्धन बनाउन दुईटा ठुलो दल मिल्न बाध्य भएको परिस्थिति भनेर उहाँले भन्नुभएको छ। तर यो त्यसको पछाडि उहाँहरूको वेस्टेड इन्ट्रेस्ट छ। यो दुईटा दल मिल्नुको पछाडिको वेस्टेड इन्ट्रेस्ट, निहित स्वार्थ एउटा छ, देखाएको कुरा अर्को छ। निहित स्वार्थ के छ भने 62-63को जनआन्दोलन र अन्तरिम संविधान र 72को संविधान पनि, अन्तरिम संविधानलाई पुरै कुल्चेर 72को संविधान ल्यायो र 72को संविधान पुरै प्रतिगमनकारी संविधान अथवा पश्चगमन भएर संविधान आयो। तर त्यो संविधानको व्यवस्थालाई पनि अझ सहन गर्न नसकेर सो त्यो संविधानले लोकतन्त्रलाई जनतामा लाने कुरालाई जुन किसिमको जस्तै समानुपातिक निर्वाचन प्रणालीको कुरा, सङ्घीय व्यवस्थाको कुरा, जुन आदि इत्यादि कुराप्रति पनि पूर्वाग्रही भएर एउटा एकात्मक शैलीको राज्य सत्ता बनाउने उहाँहरूको निहित स्वार्थ लुकिएको छ भन्ने कुरा बाहिर आएको छ। तर फेरि अगाडि चाहिँ के भनेको छ भनेदेखि, के भनिरहेछ भने हामी चाहिँ डेलिभरी गर्छौँ भनेर भनिरहेछ। यो आफै विरोधाभासी र आफै प्याराडक्सिकल जुन पोजिसनमा छ, यो सरकारले खासै केही गर्ला जस्तो मलाई लाग्दैन।
उनीहरूले जुन कोट गरिरहेछन् नि राष्ट्रिय शक्ति निर्माणको बेला भनेर, त्यो परिस्थिति चाहिँ देशमा विकास भएको हो
होइन? अहिले ग्लोबल्ली त्यो एउटा ग्लोबल्ली विश्वव्यापी रूपमा नै अहिले एउटा ठुलो पोलिटिकल ट्रान्जिसन भइरहेछ, एउटा ठुलो राजनीतिक सङ्क्रमण चाहिँ विश्वव्यापी रूपमा भइरहेछ। त्यो बेला यसको एउटा प्याटर्न चाहिँ एउटा स्थायी प्याटर्नमा त्यो देखा परेको छैन। जस्तै भर्खरै बेलायतको चुनावमा वामपन्थी दल राइजमा आए र दक्षिणपन्थीहरूको 14 वर्षको सरकारबाट उनीहरू बाहिरिए र 14 वर्षमा उनीहरूले स्थायी र स्थिर सरकार कन्जर्भेटिभ्सहरूले, दक्षिणपन्थीहरूले दिन सकेन बेलायतमा।
हो,
तर अमेरिकामा ट्रम्पको दक्षिणपन्थी लाइन फेरि अब सायद चुनाव जित्ने अवस्थामा छ, त्यस्तो देखिन्छ।
लगभग त्यस्तो देखिन्छ,
अनि अरू ठाउँमा पनि जस्तै भारतमा राजनीतिक रूपमा मोदीलाई दक्षिणपन्थी भन्ने गरिन्छ, बीजेपीलाई राजनीतिक रूपमा।
हो हो।
यद्यपि कन्जर्भेटिजम भन्ने कुरा गलत होइन, सम्वर्धनवादी, आफ्नो धर्म संस्कृति सभ्यता आफ्नो इतिहासको सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा दार्शनिक महत्त्व, राजनीतिक महत्त्व। त्यो सम्वर्धनवादलाई वामपन्थीहरूले दक्षिणपन्थी भन्ने वा एउटा आरोप लाउने एउटा तरिका छ। र त्यहाँ भारतमा वामपन्थीहरूले योपल्ट अलिकति वाम र मध्य वामपन्थी, कङ्ग्रेस जस्ता सेन्ट्रल लेफ्ट र केही लेफ्टहरूले आफ्नो पोजिसन अलिक गेन गरेको भन्ने कुरा छ।
यी सबै जुन राजनीतिमा जुन विश्वव्यापी एउटा नयाँ ट्रान्जिसन गइरहेछ, यहाँ नेपालमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले यो अवसरलाई, यो ग्लोबल स्पेसमा जुन चेन्जेसहरू भइरहेछ, ट्रान्जिसन भइरहेछ, त्यो बेला यो केन्द्रीकृत सत्ता जुन छ, जसलाई हामीले कोट एन्ड कोट गोर्खाली राज्य सत्ता भन्ने गरेका छौँ, त्यो गोर्खाली राज्य सत्तालाई त्यसको सेन्ट्रलाइज्ड ब्युरोक्रेसीमा आधारित केन्द्रीकृत ब्युरोक्रेसी नक्करशाही तन्त्रमा आधारित एउटा राज्य सत्ता जुन थियो, जुन सत्ताले नेपालमा एउटा शासन 200 वर्षदेखि कन्सिस्टेन्टली गरिरहेछ, जसलाई महेन्द्रले मोडर्नाइज गरेर झन् पावरफुल बनायो, त्यो सत्तालाई त्यो सत्ता र त्यो सत्तालाई कन्सोलिडेट गर्ने र जनयुद्ध र अन्य खालको पहिचान र अधिकारमुखी आन्दोलनहरूले जुन एउटा पावर सेयरिङ गर्नको लागि जुन दबाब सृजना गरेको थियो, त्यो कुराबाट अझ त्यसलाई पूर्वाग्रही ढङ्गले हेरेर त्यो सबै कुरालाई उल्ट्याउने भन्ने कुरो उहाँहरूको जुन अहिले बाहिर आएको छ, त्यो कुरो नहोस् भन्ने हाम्रो चाहना छ, होइन। काङ्ग्रेस र एमाले भनेको आजसम्मको लोकतान्त्रिक गणतन्त्रलाई लिड गरेको पावरहरू हो,
तर ठ्याक्कै उहाँ यहाँनिर उनीहरूको के छ भने तर्क, एउटा त हामी पनि यसको साझेदार हौँ, जति माया माओवादीलाई छ हामीलाई पनि छ। अर्को कुरा माओवादी र हामी बिचमा ग्याप देखियो, जस्तो मदन भण्डारीकै पालामा त्योभन्दा अगाडि नै हामीले हतियारबाट नहुने रहेछ भनेर जनताको बहुदलीय जनवाद समातिसकेका थियौँ, त्योभन्दा अगाडि नै काङ्ग्रेसले पनि छोडिसकेको थियो, जबकि त्यसको धेरै पछि आएर मात्रै माओवादीले 52 सालबाट हतियार बोक्यो। यो ग्याप देखियो, त्यो ग्याप चाहिँ त्यो धङधङ्गी जुन छ त्यो धङधङ्गी मेटाउन पनि त्यो बाटो सही थिएन है भनेर जुन लोकतान्त्रिक पद्धतिमा ल्यायौँ हामीले भन्ने शक्तिहरू छौँ, उनीहरू एक ठाउँमा उभिने अवस्था बन्यो भन्छन् सैद्धान्तिक रूपमा। यसलाई कसरी हेर्न सकिन्छ?
होइन। त्यो कुरा उहाँहरूले आज भनिरहेछ जुन बेला यो नेपालको माओवादी पार्टीलाई उनीहरूले, माओवादी शक्तिलाई उनीहरूले कम्प्लिटली डिस्ट्रोय गर्न सफल भयो, होइन। त्यसलाई स्याबोटेज भन्छ नि माओवादीकै भाषामा, माओवादी शक्तिलाई स्याबोटेज गर्न उनीहरू सफल भइसकेपछि यो बोली बोल्यो।
एक्ज्याक्टली। अह अह अह
तर कुनै बेला माओवादी शक्तिशाली हुँदाखेरि प्रधानमन्त्री बन्नको लागि माओवादीको नेताको वरिपरि होइन गणेश परिक्रमा गर्ने भने हामीले देखाएको छ।
अह
भनेपछि उहाँहरूको हिजोको व्यवहार र आजको स्टेटमेन्ट भनेको त्यसमा कन्सिस्टेन्सी छैन। आज माओवादीलाई स्याबोटेज गर्यो भन्ने पूर्वानुमान एसेसमेन्ट गरेर निष्कर्ष निकालेर अनि त्यसपछि अन्तिम प्रहार गर्ने भनेर जुन एउटा कोसिस गरिरहेको छ उहाँहरूले, त्यो परिवर्तनकारी शक्तिहरूलाई, त्यसमा माओवादी एउटा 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 कज बन्यो, एउटा कारक पक्ष बन्यो, त्यो उहाँहरूको एकदम राजनीतिक ब्लन्डर हुनेवाला पनि छ। उहाँहरूले अझै पनि समाज, विश्व समाजमा आएको यो परिवर्तनको खालि रूप पक्षलाई मात्रै देखिराख्नु भएको छ।
यसमा नि सर ठ्याक्कै यो विपक्षी शक्ति अब कसरी उदाउला, विकल्प के होला भन्ने विषयमा आउला, तर झट्ट हेर्दा आजको दिनमा त दुईवटा कुरा, एउटा परमादेशले हटाएको केपी शर्मा ओली जनादेशबाट आए भनेर विजय उत्सव मनाइरहेछ, अर्को दुईवटा ठुला दल मिलेर एक किसिमको कमजोर प्रतिपक्षको आधार जस्तो देखिने स्थितिमा दुई तिहाईको सरकार चलाइरहेछ र बडो संयोग के छ भने दुईचोटि दुई तिहाईकै सरकार ओलीले चलाइरहेछ। त्योभन्दा महत्त्वपूर्ण कुरा हिजो जसले उनलाई भित्तामा पुर्यायो त्यसैले बोकेर आज विराजमान बनाएको छ। ओली त सफल हुन् नि होइन राजनीतिक रूपमा?
यो एउटा ट्याक्टिकल कुरा हो, होइन। जुन ट्याक्टिकल प्लेजहरू जुन भइरहेछ त्यसमा कहिले ओली जस्तो सफल जस्तो देखिने, कहिले प्रचण्ड चमत्कारिक जस्तो देखिने, कहिले शेरबहादुर स्थिर जस्तो देखिने, यसको कुनै अर्थ छैन। यो खालि यो एक किसिमको एपरिसनल भन्छौँ हामी अङ्ग्रेजीमा, भ्रामात्मक भ्रम जस्तो हो। एक किसिमको त्यो मृगतृष्णा टाइपको कुरा हो यो।
मृगतृष्णा।
त्यो खासै रियल कुरा होइन यो। जे कुरा हामीले अहिले देखिरहेको छौँ त्यो रियल कुरा होइन। रियल कुरा चाहिँ बडो रमाइलो छ, रियल कुरा चाहिँ बडो गम्भीर छ। म त्यसलाई एकदम 3 सेन्टेन्समा भन्छु।
प्लिज।
कुनै जमानामा विश्वभरि एकै खालको शासन व्यवस्था थियो जसलाई फ्युडलिजम भन्थ्यो, सामन्तवाद भन्थ्यो, र त्यसको लामो अनुभव छ, कम्तीमा 2000 वर्षको एक्सपिरियन्स, अनुभव, प्रयोगको अनुभवसहितको एउटा सामन्तवादको एउटा अभ्यास विश्वमा रह्यो।
अह अहो अह अह
पछि त्यसलाई लोकतन्त्रले विस्थापन गर्यो, सामन्तवादलाई लोकतन्त्रले चुनौती गर्यो। त्यो लोकतन्त्रलाई राजनीति शास्त्रीहरूले बुर्जुवा डेमोक्रेसी भन्ने गर्छ, बुर्जुवा लोकतन्त्र, जसको दार्शनिक आधारलाई उदारवाद भने, लिबरलिजम भने। अनि त्यसले एउटा मोडर्न स्टेट, आधुनिक राज्य प्रणालीको राज्यको परिकल्पना गरे र स्टेट, लिबरल स्टेट र लिबरल स्टेट इन्स्टिट्युटहरू बनाए, उदार राज्य र उदार राज्यको संस्थाहरू निर्माण गरे।
संयन्त्रहरू।
त्यो कुरामा कम्युनिस्टहरूको विश्वास रहेन र कम्युनिस्टहरूले त्यसको विकल्प दिन्छु भनेर कम्युनिस्ट स्टेटको परिकल्पना गरे। जे जति लिबरल स्टेटको जे जति कुरा छ त्यसलाई त कम्युनिस्टले एक सेन्टेन्समा नेगेट गरेको छ, अस्वीकार गरेको छ। के भनेको छ भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, सबै कुरा सकिएको होइन। भनेपछि त्यसपछि हामीले कम्युनिस्टहरूले विकल्प दिन्छु भनेर सोभियत निर्माण गरे, त्यो सोभियत पनि असफल भयो। वास्तवमा कम्युनिस्टले भनेको लिबरल स्टेटको विकल्प जुन कम्युनिस्ट मार्क्सिस्ट स्टेट वा कम्युनिस्ट स्टेट बनाएको थियो त्यो विकल्प रूपमा आउनै सकेन। तर अहिले आएर अहिले अमेरिकन डेमोक्रेसी र नेपालको लिबरल डेमोक्रेसी र अमेरिकाको लिबरल स्टेट र नेपालको लिबरल स्टेटको फङ्सनिङ हेर्दाखेरि यो लिबरल स्टेट र लिबरल इन्स्टिट्युटहरू सबै अब प्रभावहीन भए। अब कस्तो किसिमको नयाँ इन्स्टिट्युट बनाउने, स्टेटको अवधारणा नयाँ कसरी विकास गर्ने, किनभने समाजलाई त व्यवस्थामा राख्नु पर्यो, त्यसलाई त एनार्कीमा जान दिन सकिँदैन, केओसमा जान दिन सक्दैन।
हजुर।
जुन ग्रान्ड न्यारेटिभ्स वेस्टले बनाएको थियो लिबरलिजम र मार्क्सिजमको, क्यापिटलिजम र कम्युनिजमको, सोसियलिजमको जुन ग्रान्ड न्यारेटिभ्स बनाएको थियो समाज व्यवस्थाको, र त्यो युनिभर्सल हुनसक्छ भनेर भनेको थियो, त्यो त अहिले कोल्याप्स भयो, त्यो त फङ्सन गर्न छोड्यो। अमेरिकामा हेर्नुहोस्, क्यान्डिडेट प्रेसिडेन्टको क्यान्डिडेटले बाल बाल ज्यान बचाउनु परेको छ, जबकि लिबरल डेमोक्रेसीमा त त्यस्तो त हुन नपर्ने नि त होइन।
ओहो।
भनेपछि यस्तो अवस्थामा यो लिबरल स्टेट, मार्क्सिस्ट स्टेट त बन्नै सकेन। भनेपछि लिबरल स्टेट जुन ग्लोबलाइज भयो, यो यसको युनिभर्सल प्र्याक्टिसमा त गएको हो, केही अरब कन्ट्रीको केही मुलुकहरूमा बाहेक। आर्थिक प्रणाली त उनीहरूले पनि एडप्ट गरे, तर शासन प्रणाली उनीहरूले एडप्ट गरेन अरब कन्ट्रीको केही राजतन्त्रात्मक व्यवस्थामा बाहेक। त्यो बाहेक अरू ठाउँमा त यो लिबरल स्टेट त गयो संसारभरि, हाम्रो नेपालमा पनि आए, 7 साल वरिपरिदेखि नै आए। तर यो अहिले यसमाथि जनताको विश्वास पुरै टुट्यो। अब नयाँ व्यवस्था कसरी बन्छ भनेर संसारभरि एउटा न्यू डिस्कोर्स, न्यू बहस अहिले चलिरहेछ। अब यहाँ एमाले र काङ्ग्रेसलाई के लाग्यो भने एमाले र काङ्ग्रेसको जुन अथवा नेपालको शासन सम्भ्रान्तहरूलाई, संस्थापनहरूलाई के लाग्यो भने यो अनिश्चितताको बिच अहिलेको यो ग्रेट अनसर्टेन्टी, एउटा सिस्टम कोल्याप्स भएपछि सर्टेन टाइमको लागि एउटा अनसर्टेन्टी, अनिश्चितता रहन्छ।
भ्याकुम जस्तो
यो भ्याकुम र पूर्ण भ्याकुम त हुँदैन, तर त्यहाँ अनिश्चितता रहन्छ, जस्तै जे पनि भइराखेको हुन्छ कि त्यस्तो अनिश्चितताको बिचमा हामीले हाम्रो पुराना पावरलाई रिटेन गर्ने भनेर उहाँहरूले यो अहिलेको सरकार बनाएको छ।
यो हुन्छ कि यो हुन्छ कि ठ्याक्कै नेपालको शब्दमा भन्ने सर,
जबकि उहाँहरूको मिनिमम डेमोक्रेसीको, लिबरल डेमोक्रेसीको मिनिमम आधार मान्ने हो भने पनि एकजना अपोजिसन बन्नुपर्छ, एकजना गभर्मेन्टमा रहनुपर्छ।
ठ्याक्कै यसलाई म तपाईँलाई यहाँ रोकेर भने ठ्याक्कै नेपालको सन्दर्भमा भन्दा माओवादी कमजोर भएको, नयाँ शक्ति उदाएर ठुलो भइ नसकेको भनेपछि नहुनुभन्दा के ठिक भनेर त्यो शब्द नहुनु, त्यो भने जस्तो हामीलाई नै अन्ततगत रोज्छन् भनेर त्यो सिन्डिकेट उनीहरूले लगाए
त्यो सिन्डिकेट मात्रै छैन, त्यो सिन्डिकेटमा उनीहरूको के छ भने ठुलो ठुलो एउटा पूर्वाग्रह छ।
सकाउने।
46 47 सालमा जे जति भयो, 47 सालको संविधानमा जे जति भयो त्यो नै पर्याप्त हो। त्यसपछिको जे जति यात्रा हामीले गऱ्यौँ त्यो बाध्यात्मक थियो, हामी माथि बाध्यताको रूपमा विदेशी शक्तिले थोपारे, माओवादीले थोपारे, मधेस आन्दोलनले बाध्य बनायो, जनजाति आन्दोलनले बाध्य बनायो, दलित आन्दोलनले बाध्य बनायो, महिला आन्दोलनले बाध्य बनायो आदि इत्यादि। त्यो बाध्यकारी अवस्थाबाट हामी अगाडि बढेको हो। तर अहिले यी सबै आन्दोलनहरू सेबोटेज भएपछि हामी पुरानै अवस्थामा फर्किन्छु भन्ने उहाँहरूको एउटा अवसरको रूपमा उहाँले यसलाई लिएको छ, जुन कुरो इतिहासको गतिलाई बुझ्न नसक्ने सबैभन्दा स्टुपिड राजनीतिक बुझाइ हो यो।
तर यो बिचमा दुईटा दल एक ठाउँमा आइसकेपछि कसैले के विश्लेषण गरे भने भारतको इन्ट्रेस्ट विरुद्ध वर्षौँ पछाडि एक ठाउँमा दुई दल उभिएका रूपमा हेरे, कतिले फाइलहरूको साझेदारीका रूपमा हेरे, कतिले तपाईँले भने जसो पुरानो शक्तिमा पनि परिवर्तनकारी शक्ति अलिक कमजोर भएको, नयाँ दाबी गर्ने शक्तिको अविश्वास भएर भ्याकुम भएको बेलामा उनीहरूले लिएको सिन्डिकेटको जस्तो रूपमा हेरे।
र यो बिचमा फेरि अब विदेशी हावाको कुरा गर्दै गर्दा विदेशका चाहिँ नियोगका प्रमुखहरूको दौडधुप बढ्दो छ। अब शुभकामना दिने नदिने कुराहरूमा पनि बडो चाहिँ रणनीतिक रूपमा देखिएको छ। मान्छेहरू चाहिँ अब कूटनीतिक नियोगका मान्छेहरू समेत मुख खोल्न थालिसकेको अवस्था छ। भारतका पूर्व नेपालका लागि पूर्व राजदूतहरूले पनि के हुँदैछ भन्ने किसिमले चासो देखाइरहेको छ। यो के भइरहेको छ त? त्यसो भए यो चासो त व्यापक छ नि त, केही गर्न लागे जस्तो अथवा चाहिँ हाम्रो इन्ट्रेस्टभन्दा बाहिर गए जस्तो, हाम्रो लगामभन्दा बाहिर गए जस्तो, लगामभन्दा बाहिर गएको त स्थिति होइन होला नि त यो।
होइन, अहिले यो अहिलेको टाइमलाई अघि पनि मैले भने, यसलाई the period of greatest uncertainty भनेको छ कि विश्वव्यापी रूपमा नै। जस्तै अमेरिका जस्तो ठाउँमा पनि डोनाल्ड ट्रम्प हो कि बाइडन हो कि होइन, के हो कसो हो, त्यसलाई त्यहाँ गोली पनि हानेको छ यता, अनि फेरि बुढा भएको पनि छ, अनेक नथिङ is certain अहिले होइन। बेलायतमा अर्को टाइपको रिजल्ट भएको छ, फ्रान्समा अर्को टाइपको रिजल्ट भएको छ, अर्को इन्डियामा एउटा अपेक्षा गरेर 400 भनेको थियो, अर्कै भयो।
अब कि बार 400 पार भन्थ्यो,
अनि अनसर्टेन्टीको एज हो यो अहिले। त्यो अनसर्टेन्टीको एजमा सबै मानिसहरूले आफ्नो आफ्नो स्टेकलाई, आफ्नो आफ्नो दाबी, आफ्नो आफ्नो पक्षलाई बलियो बनाउनलाई सबै खालको प्रयत्नहरू गरिरहेछ। खालि उपस्थिति जनाउनु मात्रै होइन कि त्यो प्रयत्नहरू एकदम ऱ्याडिकल, एकदम डिसाइसिभ प्रयत्नहरू भइरहेछ र सबै खालको प्रयत्न भएको छ।
उपस्थिति जनाउन खोज्छ।
त्यसले गर्दा एउटा मुलुक र अर्को मुलुकको सम्बन्ध हिजो कोल्ड वारमा जस्तो एउटा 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 तपाईँको एउटा लिनियर रिलेसन छैन होइन। जस्तै भारत र वेस्टकै बिचको सम्बन्ध हेऱ्यो भने वेस्टले अहिले भारतको चुनावको परिणाममा असर पार्नको लागि भित्रभित्र अनेक खेल खेले, तर बाहिर बाहिर मोदीलाई फेरि हाइली सेलिब्रेट गरिरहेछ फेरि।
हो, एक्ज्याक्टली।
त्यसको एन्सरमा जुन उनीहरूले ट्यासिटली जुन किसिमले यहाँको लेफ्ट पावरसँग, भारतको लेफ्ट पावरसँग काम गरेर रिजल्टमा अलिकति तलमाथि देखा गरेर मोदीमाथि प्रेसर बनाउन खोजे, त्यसको काउन्टरमा मोदी सिधै फेरि रसियामा गएर हाइएस्ट अनर लिएर पगमा भइरह्यो।
रसिया गएर
भनेपछि यहाँ त कसैले कसैले छोडिरहेको छैन।
अन्तर्राष्ट्रिय परिदृश्यमा पनि
सो सबैले सबैले आफ्नो प्रयत्न गर्छ। यस्तो बेलामा स्पेस लुज हुन्छ नि त, त्यो लुज स्पेस हुने बेलामा, सेटल नभएको बेलामा सबैले आफूले त्यहाँ चाहिँ आफ्नो प्रयत्न चाहिँ जारी राख्छ। त्यो क्रममा चाहिँ काङ्ग्रेस एमालेलाई के लाग्यो भने यो बेला अरू कमजोर भएको बेलामा हामीले हाम्रो पुरानो अवस्थामा देशलाई फर्काउँ, रिटेन गरौँ, पावर रिटेन गरौँ। अब केही राजावादीहरू त अझ राजै आउन सक्छ भन्ने अनुमान पनि गरिरहेछ, त्यो त अर्को पाटो भयो, तर
भारतले कम्तीमा हिन्दू धर्मसम्म ल्याउन खोज्छ, संशोधनका विषयमा सम्म भइरहेको छ कुराकानीहरू।
त्यो पनि एउटा पोइन्ट छ। तर काङ्ग्रेस र एमाले त अहिले त यो पार्लियामेन्ट्री सिटमा, पार्लियामेन्ट्री नम्बर र पार्लियामेन्ट्री प्र्याक्टिसमा त उनीहरू बलियो छ नि त। भनेपछि हामी दुईजना मिल्यो भने एउटासम्म चाहिँ हामी गर्न सक्छौँ भन्ने उनीहरूको एउटा अनुमान छ। तर यो अनसर्टेन्टी छिटै अन्त्य हुन्छ। यो अनसर्टेन्टीको बिचबाट नयाँ कन्भर्जेन्स विकास भइरहेछ, ग्लोबल्ली एउटा न्यू कन्भर्जेन्स विकास भइरहेछ। त्यसलाई हाम्रो सिङ्गापुरको एउटा डिप्लोमेट छ किशोर माबुबानी भन्ने, उहाँले ग्रेट कन्भर्जेन्स भन्ने एउटा शब्द प्रयोग गरिरहेछ। यो डाइभर्जेन्टभित्र, यो एकदम विशृङ्खलताभित्र, अनसर्टेन्टी, अनिश्चितता र विशृङ्खलताभित्र एउटा नयाँ समरूपता पनि, नयाँ एकरूपता फेरि भित्रभित्र सूक्ष्म रूपमा भइरहेको छ भन्ने पनि विद्वानहरूले हेरिरहेछ। र हामीले चाहिँ त्यो समरूपता र एकरूपतालाई, एकरूपताको धार जुन त्यहाँ विश्वमा जुन अन्डर करेन्टमा भइरहेछ त्यसलाई पक्रेर हामी नेपालमा सोल्युसनको खोजीको कुरा गरिरहेछौँ। उहाँहरू चाहिँ त्यो बाहिरको चाहिँ रूपमा देखिएको त्यो डाइभर्जेन्ट र अनसर्टेन्टीमा आफ्नो स्वार्थ पुरा गर्ने भनेर एउटा खेल अटेम्प्ट गरिराख्नु भएको छ। यो हुँदै हुँदैन, त्यो एकदमै गलत हो।
सफल हुँदैन यो।
इतिहासमा त्यस्ता काम त्यो ज्ञानेन्द्रले माघ 19 गरे जस्तो हो कि त्यो, होइन।
त्यसो भए यिनीहरूले संविधान संशोधन गरेनन् भने सफल भएनन् भन्ने कि गठबन्धन लामो टिकेन भने सफल भएनन् भन्ने, कसरी हेर्ने?
अब अहिले उहाँहरूले यो बेसिक सर्भिस डेलिभरी पनि गर्न सक्नुहुन्न। त्यसमा उहाँहरू अब संविधान संशोधन गरेर आफूले गुमाएको शक्ति, गुमाएको भनिएका शक्तिलाई रिटेन गर्ने, फेरि पुनर्प्राप्ति गर्ने उहाँहरूको जुन भेस्टेड इन्ट्रेस्ट छ, निहित स्वार्थ छ, त्यो पुरा गर्ने कुरामा उहाँहरू सफल हुने त म गुन्जाइसै देख्दिनँ। तैपनि उहाँहरूमाथि पनि त यो निकम्मा भयो भन्ने आरोप त छ नि। काङ्ग्रेस एमाले खतम भयो भन्ने त छ नि। माओवादी चाहिँ साँच्चीकै खतम भयो, तर काङ्ग्रेस एमालेलाई पनि जनताले सेलिब्रेट त गरेको छैन। यो पनि खतम, झन् यो यो झन् 47 सालदेखिको चोर हो भन्ने छ नि त भनाइ त होइन। त्यो अवस्थाबाट मुक्त पार्नको लागि उहाँहरूले के नै मिनिमम सर्भिस डेलिभरी जनताले गर्यो भने त्यो चाहिँ उहाँहरूको इज्जत चाहिँ जोगिन्थ्यो। यो सरकार बनाउने कारणले सरकार बनाउनुको एउटा तर्क प्रमाणित हुन्थ्यो त्यहाँ। त्यति मिनिमम उहाँहरूले सर्भिस डेलिभरी गर्न सक्नुहुन्न, किनभने उहाँहरू यति लोभी पापी छ, उहाँहरूको इतिहास हामीले 47 सालदेखि हेरेको छ, यति भ्रष्टाचारी छ उहाँहरू, यति कमिसनखोरी छ उहाँहरू, र अहिलेको परिस्थितिमा झन् उहाँहरूको त्यो कमिसनखोरी भ्रष्टाचारी देशलाई भ्रष्ट कमिसन देशको दरिद्राइको कारण त उहाँहरू काङ्ग्रेस र एमाले हो नि त। माओवादी त सोल्युसन बन्छु भनेर आएको हो, सोल्युसन बन्न सकेन होला। हामीहरू त सोल्युसन बन्छु भनेर आएको हो, सोल्युसन बन्न सकेन होला। तर यो देशको दरिद्राइको कारण भनेको काङ्ग्रेस र एमाले हो, र त्यो दरिद्राइको कारण भएको शक्तिले अहिले हामी परिवर्तनको कारण बन्छ भन्ने कुरा त्यो नेचुरली कहीँ पनि मिल्दैन, यो मिल्दैन, मिल्ने कुरा हो।
राजनीतिक स्थिरता आउँछ, देशले निकास पाउँछ भन्छन् त उनीहरू।
आउँछ, राजनीतिक स्थिति आउँछ, किनभने उहाँहरूको त्यो भ्रष्टाचारी, उहाँहरूको कमिसनखोरी, उहाँहरूको सबै बदमासीलाई छोप्न पाउँछ, त्यसलाई स्थिरता भन्छ भन्ने कुरा भयो। पार्लियामेन्ट भएन भने त सानै भए पनि विपक्षीहरूले त्यसलाई खोतल्न थालेको थियो नि त होइन। त्यो अब उहाँहरूले थामथाम थुमथुम पारेर सबै मिलाउन पाउँछ, त्यसलाई स्थिरता भन्ने होला सायद।
विपक्षी शक्ति कति बलियो त आजको दिनमा?
पार्लियामेन्ट्री नम्बरमा त विपक्षी शक्ति कमजोर छ, तर मोरल्ली विपक्षी शक्ति धेरै बलियो छ,
कसरी?
धेरै बलियो, किनभने यिनीहरू यो दुईटाको 30 वर्ष इतिहासमा, 30 वर्षको जुन इतिहासमा यिनीहरूले जुन किसिमको मुलुकलाई जुन रसातालमा लगे, अब त्यसको लागि अब माओवादीले त्यसको विरुद्धमा युद्ध गर्दाखेरि युद्धलाई जतिसुकै आतङ्कवादको उसमा लगेर समाप्त पार्न, मिलिटरीली समाप्त पार्न खोज्दाखेरि पनि सारा पक्षहरूले त्यो युद्धले काहीँ न काहीँ केही कुरा जनयुद्ध मार्फत केही न केही राम्रै कुरो हुन्छ होला भनेर पोलिटिकली सेटल गराइदिएको हो नि त। यदि काङ्ग्रेस र एमाले वास्तवमै यो देशको शासकको रूपमा, दलको रूपमा सही दल हुँदो हो भनेदेखि माओवादीलाई ब्रह्माण्डले आतङ्कवादी नै मानिरहन्थ्यो होला नि त, बिन लादेन नै बनाउँथ्यो होला नि त प्रचण्डलाई, वा तपाईँको होइन एलटिटिई नै बनाउँथ्यो होला नि माओवादीलाई।
ओहो ओहो
तर त्यही प्रचण्ड पथलाई चाहिँ नेपालमा आर्मीले नै रेड कार्पेट ओछ्याएर स्यालुट गरे, त्यही साइनिङ पथलाई त जेलमा हालेर मार्यो नि त, त्यो पनि हामीले हेरेको हो नि त।
ओहो ओहो
तर साइनिङ पथ चाहिँ जेलमा मर्नु पर्यो, प्रचण्ड पथ चाहिँ रेड कार्पेट पाए, त्यो पनि अमेरिका र भारतको डिफेन्स एकाडेमीमा विस्तारवाद भनेर आरोप लगाएको र साम्राज्यवाद भन्ने आरोप लगाएको देशको डिफेन्स एकाडेमीमा ग्रेजुएट गरेको जेनरल्सहरू, आर्मीको जेनरल्सहरूले सल्युट गरेर ल्याए। त्यो परिस्थिति ल्याउनुको पछाडि त काङ्ग्रेस र एमालेको पनि त दोष होला नि त। माओवादीलाई विकल्पको रूपमा ल्याउने, राजतन्त्रलाई समाप्त विदा गर्ने, माओवादीलाई पनि एउटा की फ्याक्टरको रूपमा ल्याउनुको पछाडि त काङ्ग्रेस र एमालेको पनि काहीँ न काहीँ यिनीहरूको कमजोरीलाई सप्लिमेन्ट गर्न ल्याएको होला नि त। मधेसका शक्तिहरूलाई हामी अरू आदिवासी जनजाति दलित आन्दोलनलाई जुन किसिमले त्यसलाई जुन किसिमले त्यसले एउटा स्पेस पायो, त्यो काङ्ग्रेस र एमाले नगरेर भएको होला नि त। तर अहिले काङ्ग्रेस र एमाले के भनिरहेछ भने यी सबैहरू कमजोर भए, यिनले हामीलाई हिजो थ्रेट गरेको थिए, अझ उनीहरूको थोरै थोरै बदलाको भाव पनि छ कि यिनी हामीलाई हिजो थ्रेट गरेको थिए, चुनौती दिने, हामीलाई तर्साउने होइन, अब यिनलाई हामी देखाउँछु भन्ने पनि भाषा छ कि उहाँहरूको। अब बागमतीमा फोहोर कति बगिसक्यो 30 वर्षमा, गणतन्त्रकै कालमा पनि 10-12 वर्ष उहाँहरूले बागमतीलाई त पानी त राखेन, फोहोरै बनाउनु भएको छ, त्यो फोहोर कति बगिसके। अझ उहाँहरू बदलाको भाव, ईर्ष्याको भाव होइन त्यस्ता, अनि बाहिर चाहिँ फेसमा चाहिँ प्राइमा फेसी भन्छ नि, देखिने रूपमा चाहिँ बडो लोकतन्त्रवादी, बडो शालीन, बडो चाहिँ सुशील, यस्ता नाटक चल्दैन। गभर्निङ भनेको एउटा निष्ठाका साथ गर्ने कुरा हो।
भनेको अब कालो युगको सुरुवात हो क्या? प्रचण्डले गरेका आशंकाहरू साँच्चै हुन्? जसरी संसदबाट उनले प्रश्नहरू उठाए नि, संविधान संशोधन गर्ने भए यसमा उठाउँ, तपाईँहरूलाई साना दललाई सघाउने गरेर चाहिँ काम हुन लागेको छ, प्राप्त अधिकारहरूलाई चाहिँ कटौती गर्ने काम हुन लागेको छ भनेर शङ्का व्यक्त गरे, त्यो सही हो? त्यसो भए
सही हो, त्यो सही हो, तर प्रचण्डलाई त्यो प्रश्न गर्ने अधिकार उसलाई चाहिँ छैन, किन त्यो सबै परिस्थिति ऊ आफैले बनाइदिएको हो। अहिले ऊ चाहिँ त्यो उसलाई जनताले पनि सिम्पैथी दिँदैन प्रचण्डलाई, किनभने प्रचण्ड यसका यो सबै एमाले र काङ्ग्रेसकै कित्तामा गएर आफ्नै आफ्नै नेता कार्यकर्ताहरूको बलिदानी र शहादतीबाट प्राप्त भएको उपलब्धिलाई स्याबोटेज गर्ने काममा प्रचण्ड र बाबुराम सक्रिय रूपमा लागेको हो।
सिम्प्याथी।
In return hoping that they will have a permanent space in the establishment.
Exactly exactly.
इस्टाब्लिसमेन्टमा Permanent space हुने अपेक्षाका साथ गरेको हो, तर त्यो कार्यकर्ता र नेताहरूको बलिदान, जनताको बलिदानबाट प्राप्त भएको कुरालाई स्याबोटेज गरेपछि उनलाई पनि एमाले र काङ्ग्रेसका साथीहरूले गलत निकालेपछिको रोदन हो यो जम्मा जम्मी।
आफ्नो शक्ति रहन्छ भनेर वास्तविक शक्ति क्षीण हुन्जेल उनीहरू चुप लागेर बसी त्यो इन्जोय गरिरहे। अन्तिममा पहिले चाहिँ उनीहरूको शक्ति काटियो, अन्तिममा उनीहरूका आफै पनि त्यो इस्टाब्लिस हुन नसक्ने स्थिति बनाएपछि अब चाहिँ बल्ल उनीहरूको आँखा खुलेको छ होइन त। त्यसो भए
यो आँखा खुलेको पनि होइन, यो त उनीहरूले रोदन हो, यो रोदन, यो सिम्प्याथी बाई गर्ने गएको आँसु हो।
गएको आँसु।
यो जनताले बुझिसकेको छ कि उनीहरूको यो रोदनमा जनताले कुनै पनि सिम्प्याथी दिनेवाला छैन, झन् उल्टो जनताले पनि पनिस गर्न सक्छ यिनीहरूलाई, उल्टो दण्डित गर्न सक्छ। किनभने माओवादीका जनयुद्धका घाइतेहरू होइन, शहीद परिवारहरू जस्ताको तस्तै छन्। बाबुराम र प्रचण्डको त यो सबै चिज माओवादी आन्दोलनको सबै कुरा समाप्त भए पनि निजी जीवन त उनीहरूको राम्रो भयो नि त। निजी जीवन त अहिले जति एमाले, जति ओलीको छ, जति शेरबहादुरको छ, अथवा संस्थापन पक्षका नेताहरूको जस्तो निजी जीवनको हैसियत छ त्यति हैसियत यिनीहरूले बनाए नि त।
एक्ज्याक्टली।
त्यसको लागि पनि यिनीहरूलाई दण्डित चाहिँ गर्नुपर्छ। यिनीहरू त्यति बदमासी हुन् यो प्रचण्ड र बाबुराम पनि।
अब ठ्याक्कै राजनीतिक रूपमा हेर्ने हो भने विगतका झन्डै 3 वर्षै भनौँ, देउवालाई लिएर जसरी माधव र प्रचण्डले ओलीमाथि दबाब बढायो नि, अब त्यो सम्भव छ कि छैन?
अब त्यो सम्भव छैन,
किन
त्यो छैन, अब त्यो सम्भव छैन। किनभने जुन किसिमको यो अनसर्टेन्टीमा, जुन किसिमको अनसर्टेन प्ले उनीहरूले पनि गरिरहेको थिए, पालो पालो हुने यता उता गठबन्धन आज भनेर प्रचण्डले विश्वासको मत मात्रै कतिचोटि लियो, 4 चोटि 5 चोटि होइन। त्यो अनसर्टेन्टीको एउटा सिनारियो त्यहाँबाट देख्छ नि।
पाँचौँचोटिमा चाहिँ फेल भयो?
त्यो खेल यदि उनीहरूले खेलिरहेको नै हो भए, त्यसलाई कन्टिन्यू गरेको भए उनीहरूको अवसान एकदम छिटो हुन्थ्यो। अनि अहिले एमाले र काङ्ग्रेसले प्रचण्ड चाहिँ जाओस्, अब यसलाई चाहिँ सेक्रिफाइस गरौँ, हिजो राजतन्त्रलाई सेक्रिफाइस गरेर प्रचण्डको लागि स्पेस बनाए, अब प्रचण्डलाई सेक्रिफाइस गरेर प्रचण्डलाई बलि चढाएर अनि एमाले र काङ्ग्रेसले दुई दलीय सिस्टममा लगेर आफ्नो सत्ता, आफ्नो सत्तालाई स्थायी बनाउने, 21औँ शताब्दीको लागि पनि स्थायी बनाउने भन्ने उनीहरूको एउटा भेस्टेड इन्ट्रेस्ट त्यहाँ देखिएको छ। अब प्रचण्डले यो कुरा ब्रेक गर्न सक्दैन।
माधव प्रचण्डले के गर्न सक्छन् त त्यसो भए?
प्रचण्डसँग मोरल अथोरिटी पनि छैन, अब उसँग साङ्गठनिक ताकत पनि छैन, मोरल ताकत पनि छैन। अब उसको खालि त्यो बकबक गर्ने र एउटा कम्प्लेन गर्ने, आफ्नो दुखेसो गुनासो र कुण्ठा पोख्ने बाहेक उसँग केही पनि छैन। अन्टिल एन्ड अनलेस फेरि काङ्ग्रेस र एमाले उसलाई जे भए पनि आजको गणतन्त्रमा नयाँ राजा जुन हामी बन्न पाएको छ, त्यो नयाँ राजा बन्न पाउने अवस्था सिर्जना गर्नको लागि जनता मर्न र मार्न तयार बनाएको मान्छे यही हो होइन। जनताको दिमाग भुट्ने चाहिँ हामीले भन्दा यसैले सके, त्यसले यसलाई अझै पनि एक भाग दिउँ भनेर एकोमोडेट गर्यो भने दोस्रो कुरा, त्यो एकोमोडेट गर्ने अवस्था आयो भने प्रचण्डले यो अहिलेको समाजवादी मोर्चा भन्ने छोडेर तुरुन्तै भाग्छ।
भाग दिउँ।
तपाईँ यो चाहिँ लेखेरै राख्नुहोस्, 100% हो। एकोमोडेट गर्ने सङ्केत मात्रै देखायो भने प्रचण्डको यो अहिले संसदमा बोलेको कुराहरूदेखि लिएर हिजो समाजवादी मोर्चामा गरेको उसको अभिव्यक्तिसम्मको कुरा सबै उसले एकै सेकेन्डमा छोडेर ऊ त्यो एकोमोडेसनमा जान्छ। ऊ पनि त्यति सत्ता लिप्सा भइसक्यो, ऊ सत्ताभन्दा बाहिर, ऊ न उसको प्रचण्ड त बाँध्न सक्दैन, उसको दुईवटा छोरी पनि दुईवटा ज्वाइँ पनि अब सत्ताभन्दा बाहिर बस्न सक्दैन होइन।
डर पनि होला,
बरु प्रचण्ड बस्ला, अब छोरी र ज्वाइँहरू बस्दैन, त्यो घर ज्वाइँहरू र छोरी बस्दैन। त्यस्तो निजी कम्प्लिकेसनमा फसिसक्यो प्रचण्ड, सत्ताभन्दा बाहिर ऊ रहन सक्दैन। भनेपछि त्यो कुरा प्रचण्डको
कमजोरी।
त्यो दुर्दशा अवस्था, कमजोर अवस्था यो एमाले काङ्ग्रेस शेरबहादुर र ओलीले थाहा छैन र आरामले थाहा छ। त्यसैले गर्दाखेरि संसदमा उसले जे जति कुरा गरे त्यो कुरालाई उहाँ काङ्ग्रेसले एमाले काउन्टर गर्दाखेरि के भन्यो होइन, उहाँ अहिले अलिकति घाइते हुनुभएको छ अलिकति होइन। अनि योगेश भट्टराईले त सिधै भन्यो नि, अब एमाले माओवादीको कोलाट्रल सक्यो, तैपनि ब्याङ्कले कहिलेकाहीँ कोलाट्रल नभए तापनि व्यक्तिको व्यक्तित्व हेरेर पनि केही लोन दिन्छौँ भने हामी प्रचण्डको केही व्यक्तित्व अझै पनि छ, हामी अझै पनि तपाईँलाई केही एकोमोडेट गर्छौँ भन्ने कुरो त योगेश भट्टराईले बोलेकै हो नि त।
मुद्दा हेरेर होइन, पार्टी हेरेर होइन, सङ्गठन हेरेर होइन, व्यक्ति हेरेर।
व्यक्ति हेरेर, किन कोलाट्रल भनेको त्यो मुद्दा पार्टी सङ्गठन सबै सकिसक्यो, त्यो त सबै सकिसक्यो, खाइसक्यो भनेर भन्ने कुरो भएको थियो।
त्यो खाने जति खाइसके त्यसो। अब यो समाजवादी मोर्चा भन्ने छ नि, यसो ग्राभिटी कति त?
यो केही पनि होइन, यो सब यो त जम्मा जम्मी त्यो एक किसिमको त्यो पीडितहरूले एक आपसमा आफ्नो आफ्नो पीडा सेयरिङ गरेर रोना धोना गरेर त्यो यसो आफ्नो चित्त बुझाउने मन बुझाउने कुरा हो त्यो समाजवादी मोर्चा।
रोना धोना क्लब। तर वैज्ञानिक समाजवादको कुरा गर्ने विप्लव पनि त्यहाँ समेटिएका छन्। अब
विप्लवजी पनि पीडितै हो अहिले,
हो,
ऊ पनि पीडित हो।
दोधारे भएको अवस्था हो, न यता संसदीय राजनीतिमा आउने न त्यसलाई इग्नोर गर्ने भन्नेमा हो उहाँ।
अनि विप्लवजीको राजनीति त समाप्तै भइसक्यो नि। अब त उहाँसँग जम्मा जम्मी त्यो 200-300 बिघा जमिन कहाँ खरिद गरेको छ अरे, अब सहकारी बनाएको छ अरे, एउटा लिफ्टवाला बिल्डिङ बनाएको छ अरे, हाम्रो पार्टी त धनी पार्टी जमिनदारी पार्टी भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँलाई अब यो राज्यले दिन्छ, त्यो ओन गर्नलाई उहाँलाई यो राज्यले छुट दिन्छ।
त्यही कम्युन चलाएर बस्नुहुन्छ
यद्यपि यदि यो देशमा साँच्चीकै तपाईँको गभर्नेन्स भन्ने छ भनेदेखि त त्यो इन्कममाथि त कसरी त्यो इन्कम त स्क्रुटनाइज गर्नुपर्छ नि। उनले जुन प्रपर्टी अर्न गरेको छ त्यसको त सोर्स अफ इन्कम त चाहियो नि त, होइन? कसरी अर्न गरेको त्यो त हामीलाई त्यो त तपाईँको त्यति प्रपर्टी अर्न गर्नलाई कतिवटा तपाईँको एनसेलको टावर भत्कायो।
हो, राजनीति गरेर त कमाउने कुरा भएन। फुटा बम गरे
एउटा निजी क्षेत्रलाई, एउटा निजी बिजनेसलाई, कर्पोरेट बिजनेसलाई ठिक छ उसले ठग्यो होला जेसो आफ्नो कुरा, तर त्यो बिजनेसलाई हार्म गरेर यो गर्नु भनेको त त्यो त फ्रड हो नि त।
एउटा फ्रडको अर्को सिफ्ट मात्रै हो।
यो त पक्का फ्रड हो नि। विप्लवजीको यो बाँकी काम त फ्रड काम हो। त्यो फ्रड कामलाई छोप्नको लागि अब उहाँ चुनावमा जानुभयो, चुनावमा त उहाँ के हालत भयो देखिहाल्नुभयो। त्यसपछि अब त्यो फ्रड कामलाई छोप्नको लागि उहाँहरूले यो अहिलेको समाजवादी मोर्चाको प्याकेज बनाउनु भएको छ, जुन मोर्चा कामै नलाग्ने मोर्चा हो।
अर्को कुरा नि सर, अब यो त्यसो भए प्रचण्डले उठाएका केही प्रश्नहरू त गएकै आँसु भए पनि जेन्युन छन्, किनभने एमाले पहिचानको मुद्दालाई इलाम दुईकै नजरमा हेर्छ, जहाँ त्यहाँ नतिजा आयो। अर्को कुरा, अब संविधान संशोधन भयो भने जुन थ्रेसहोल्डहरू राख्ने अवस्था हुनसक्छ, त्यसले एउटा विकल्प भनेर आउनेहरूलाई गाह्रो पर्ला। तीमाथि अहिले हामीले विकल्प भनेर कथित विकल्प भनेकोले पनि अन्तिममा गएर प्रचण्डसँग सती जानुपर्ने स्थिति देखियो। यो मानेमा यो भ्याकुम चाहिँ कसले पुरा गर्छ?
त्यो भ्याकुममा अहिले दुई तिनवटा प्रयत्न भइरहेछ। रासोपाले इलेक्ट्रोल गेन जुन गरे नि, चुनावी नतिजा 4-5 महिनामा 20-22 सिट ल्याउनु भनेको त्यो जनता चाहिँ एमाले र काङ्ग्रेसको गोजीको होइन भन्ने कुरा त्यहाँ सिग्निफिकेन्टली देखाइसकेको छ।
एक्ज्याक्टली।
र रासोपाले एउटा राजनीतिक कर्म गर्न सकिरहेको छैन, त्यो एउटा ट्याक्टिकल प्ले गर्न सफल भयो, तर उसले स्ट्रेटेजिक पोलिटिक्स, रणनीतिक राजनीति उसले विकास गर्न सक्छ कि सक्दैन, त्यो उसको आफ्नो प्रश्न, उसको लागि खडा भएको प्रश्न हो। तर नेपालमा एउटा स्ट्रेटेजिक पोलिटिक्स, रणनीतिक राजनीति, यो अहिलेको अनसर्टेन्टीलाई चिर्नलाई, अनसर्टेन्टीबाट, अनिश्चितताबाट लाभ लिने एउटा नेगेटिभ एस्पिरेसन, गलत र नकारात्मक इच्छाबाट होइन कि जुन अहिले एमाले र काङ्ग्रेसले गरिरहेछ त्यस्तोबाट होइन कि सकारात्मक र प्रगतिशील इच्छा र आकाङ्क्षाबाट, जुन एउटा बाहिर अनसर्टेन देखे पनि अन्डरनिथमा भित्र जुन किसिमको एउटा ग्रेट कन्भर्जेन्स, एउटा न्यू कन्भर्जेन्स संसारभरि भइरहेछ, त्यो त्यसलाई, त्यसको बहावलाई पक्रेर समाधान दिने जुन बाटोमा गयो भने जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा स्ट्रेटेजिक पोलिटिक्स वा रणनीतिक राजनीति त्यहाँ निर्माण हुनसक्छ। त्यो कुरामा रासोपाको नेता कार्यकर्ताहरूलाई ज्ञान छैन। त्यो उनीहरूको ग्यापिङ भनेको ल्याक अफ नलेज हो, ज्ञानको अभाव हो। उनीहरू हिजो काङ्ग्रेस र एमाले जुन किसिमको स्पेसमा प्ले गरे त्यसैमा केही पपुलर नारा गरेर उनीहरूले इलेक्ट्रोल गेन गर्न सफल भए।
तर समाजको अन्डरनिथमा जुन किसिमले नयाँ विकल्प बनिरहेको छ त्यसको ज्ञान उनीहरूलाई छैन। त्यसको थोरै थोरै आभास चाहिँ छ, तर इन्ट्युसनल फिलिङ चाहिँ छ, तर त्यसलाई एकदम कन्सियस नलेज उनीहरूलाई छैन, ऱ्यासनल नलेज छैन। त्यो काममा चाहिँ अहिले नेपालमा केही समूहहरूले काम गरिरहेछ, जस्तै केही साथीहरू, केही इन्डिपेन्डेन्ट साथीहरू त्यस्ताहरूमा काम गरिरहेछ होइन। ती साथीहरूले गरिरहेको कामको चाहिँ इम्प्याक्ट चाहिँ जनतामा अहिले देखिरहेको छ। जस्तै त्यसमा जस्तै राजेन्द्र महतोजी र म आफै संलग्न भएर हामीले एउटा राष्ट्रिय मुक्ति क्रान्तिको एउटा अवधारणालाई जनतामा लगेर गयौँ। हामी देशव्यापी हामी जाँदाखेरि यसमा हामीले जे जे कुरालाई सम्बोधन गरेका छौँ, आर्टिकुलेट गरेका छौँ, विचारको सवालमा, कार्यक्रमको सवालमा, कार्यनीतिको सवालमा, कार्यदिशा निर्माणको सवालमा, त्यो खालि एउटा पार्टी बनाएर हाम्रो राजनीतिक यो काङ्ग्रेस एमालेसँग प्रतिस्पर्धी बन्ने हाम्रो इच्छा होइन। उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अथवा उनीहरूको ठुलो ठुलो सेयरमा उनीहरूको जुन ठुलो पाइ छ त्यो पाइबाट अंश चोर्ने मात्रै हाम्रो काम होइन। हामी त काङ्ग्रेस र एमाले गर्न सक्दैन भन्ने कुरामा हामीलाई कुनै पनि शङ्का छैन। यिनीहरू अब फेल हो, यिनीहरू कायमै रह्यो भने हाम्रो दुर्दशा निरन्तर हुने हो भन्ने कुरा हो र हामी त्यसको समाधान हो, इन टोटालिटी हामी त्यसको समाधानको आर्टिकुलेट गरेर त्यसको त्यो समाधानको मुद्दाहरू, समाधानको विषयहरू, विचारहरू सम्बोधन गरेर हामी जनतामा जाँदा जनता त एकदम खुसी थियो, हामीसँग इन्टरेक्सन गर्नलाई खुसी थियो। तर प्रश्न के छ भने हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ, त्यो त फेरि प्रश्न त जारी छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, एकदम छोटोमा मैले उत्तर खोजेँ। अब पहिचानको मुद्दा एउटा जबरजस्त बनेर आयो कोशीमा, अहिलेको कोशी प्रदेशमा, तर त्यसले आफ्नो रूप देखाउन सकेन। मधेसका मुद्दा पहिचानको मुद्दा थियो, मधेस बाहेक अरू प्रदेशको नाम समेत त्यस्तो भएन र मधेसको मुद्दा चाहिँ फोरमबाट आउँदै गर्दा अहिले जसपा आएर कहाँ पुग्यो उपेन्द्र यादवलाई थाहा छ। थारूको मुद्दा थियो उन्मुक्ति पार्टीको, रमेशका बुढाबुढीको झगडामा सक्यो, केन्द्रका कुरा त छोडिदियो। र इन्टरनेसनल सिनारियोमा हेर्ने हो भने, भारतको कुरा गर्ने हो, बङ्गलादेशको कुरा गर्ने हो भने आरक्षण जस्ता विषयहरूमा एकदमै ठुलो डिबेट भइरहेको छ। त्यो वर्गको हुने कि जातको हुने कि भन्ने किसिमको आन्दोलनै भएर मान्छेहरू मरिसकेको स्थिति भइरहेको छ। यो अवस्थामा यी मुद्दाहरू कसरी चाहिँ सम्बोधन हुन्छ, कसरी यी मुद्दाहरू बिउतिन्छन् अथवा तिनीहरूले चाहिँ एउटा ठ्याक्कै गन्तव्य प्राप्त गर्छन्?
एकदम महत्त्वपूर्ण पोइन्ट ल्याउनु भयो अन्त्यमा। यसमा पोलिटिक्स आजसम्म यो पहिचान आन्दोलन भन्नेले पहिचान आन्दोलन चाहिँ गर्यो, तर पोलिटिक्स चाहिँ गरेन, राजनीति गरेन। पहिचान आन्दोलन गरेर पहिचान आन्दोलन सफल हुँदैन। पहिचान आन्दोलनलाई जब राजनीतिले बोक्छ त्यसपछि पहिचान प्राप्त हुन्छ कि त्यो राजनीतिले दिने कुरा हो। जस्तै पृथ्वीनारायण शाहले तत्कालीन परिस्थिति, विश्व परिस्थितिमा जब British power, British colonial power आयो, एउटा उपनिवेश शक्ति, ठुलो शक्ति प्रवेश भएपछि, भारतवर्षमा ठुलो शक्ति, एसियामा ठुलो शक्ति प्रवेश भएपछि पुराना पावर संरचना भत्क्यो नि त्यहाँ। हिजो कुन कुन राजा महाराजा कसरी टिकेको थियो, कसरी सत्ताहरू एक आपसमा इन्टरट्वाइन भएर इन्ट्याङ्गलमेन्ट भएर बसिरहेको थियो नि त त्यो सत्ताहरू, झगडा पनि थियो, युद्ध पनि थियो, तैपनि एक किसिमको सत्ता त थियो। त्यसमा ठुलो शक्ति इन्टर भएपछि त प्रभाव प्रवेश भएपछि त त्यो पुरानो कम्पोजिसन त बदलिन्छ, त्यहाँको कम्पोजिसन बदलिएछ, बदलेपछि त्यो एक लेभलको अनसर्टेन्टीमा गयो नि।
एक्ज्याक्टली।
त्यो अनसर्टेन्टीमा कुनै कुनै ठाउँमा राजतन्त्र ढलिरहेछ, कुनै ठाउँमा युद्ध भइरहेछ, त्यो थियो नि। त्यो अनसर्टेन्टीको मौकामा गोर्खाको एउटा सानो गाउँको समूहले, एलिटले नेपाल हिमालयको खण्डमा, नेपाल भन्ने देशको परिकल्पना थिएन त्यो बेला, तर सिङ्गो हिमालयको रेन्जमा गोर्खा एम्पायर बनाउने भन्ने महत्त्वाकांक्षी बनाए। त्यो नेतृत्वको क्षमता त्यहाँ देख्छ कि हो। त्यस्तै अहिले विश्वमा ठ्याक्कै यो एम्पायरहरू, ग्लोबल एम्पायरहरू समाप्त भए, वेस्टर्न एम्पायर कमजोर भए, राइजिङ एम्पायर चाइना पनि एम्पायरको रूपमा स्थापित भइसकेको छैन। नहुँदाखेरि संसारभरि एक किसिमको अनसर्टेन्टीको स्थितिमा छ। कुन बेला कुन सरकार ढल्ने, कुन बेला कुन राष्ट्रपति मारिने थाहा छैन।
छैन।
त्यो अनसर्टेन्टीको पिरियडमा हामीले एउटा त्यहाँ अवसर देखिरहेछौँ। हामी के देखिरहेछौँ भने पृथ्वीनारायण शाहकालीन पावर एलिटले, शक्ति सम्भ्रान्तले गोर्खाको लामो गोर्खा एम्पायर हिमालयको काखमा बनाउने भए तापनि त्यो कटौती हुँदा हुँदा हुँदै पछि सुगौली सन्धिपछि एउटा मुलुक त बन्यो हैन, नेपाल भन्ने मुलुक बन्यो।
भन्यो,
र त्यो मुलुकलाई पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू सबै त्यो गोर्खा राज्य सत्ताका अविच्छिन्न उत्तराधिकारीको रूपमा आएको काङ्ग्रेस र एमालेसम्मले पनि त्यो मुलुकलाई वास्तविक आधुनिक मुलुकमा ग्रेजुएट गराउनै सकेन। त्यही भएर बालेन यहाँ प्रशंसित हुन्छ, 2 मिटर बाटो पिच गरेको देखाउँछ, तर ओली निन्दित हुन्छ। किनभने त्यो पृथ्वीनारायण शाहको असली उत्तराधिकारी त ओली हो, बालेन त होइन, होइन।
होइन,
त्यो ओलीसम्म आइपुग्दाखेरि पृथ्वीनारायण शाहकालीन राज्य सम्भ्रान्तहरूको असली तपाईँको त्यो अविच्छिन्न उत्तराधिकारीहरू असफल भए। त्यो असफलताको समाधान यो अनसर्टेन्टी बिचबाट हामी निकाल्दैछौँ। यो सम्भव छ, 100% सम्भव छ। हाम्रो अध्ययन, हाम्रो योजना, हाम्रो चिन्तन, हाम्रो कुरा पनि कमजोर छैन। त्यो त्यसरी जब आउँछ तब मधेस आन्दोलन, जनजातीय आन्दोलन वा पहिचान आन्दोलनहरू समग्र रूपमा सफल हुन्छ। तर त्यस्तो योजना विकास गर्न नसक्ने अनि मधेसको दुःखको कुरा गर्ने तर दुईटा मधेसीले फाइदा खाने, होइन, लिम्बूको दुःखको कुरा गर्ने तिनवटा लिम्बू, एउटा लिम्बूले गएर फाइदा खाने, यसलाई हामी पोलिटिकल साइन्समा त्यो आउटबिडिङ क्राइसिस भन्छौँ कि एउटाले बिट गर्ने अनि केही पाएपछि खाने, उसलाई फेरि जनताले ए यो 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 लोभी भन्छ अनि ऊ फेरि एक्जिट हुन्छ, फेरि अर्कोले बिट गर्ने।
अर्को
अनि त्यो त यो त पोलिटिक्स नै सुरु भएको छैन, यो कसरी सफल हुन्छ? पोलिटिक्सै सुरु भएको छैन। रियल पोलिटिक्स त राष्ट्रिय मुक्ति क्रान्तिले यी सबै कुराहरूलाई, इभन पृथ्वीनारायण शाहले बनाउन खोजेको गोर्खा एम्पायर जुन पछि जुन साइजमा बनाउन खोजेको थियो पृथ्वीनारायण शाहकालीन एलिटहरूले, त्यो घट्दै गएर पछि सुगौली सन्धिपछि जुन नेपाल बने, त्यो नेपाल उनले चाहेको जस्तो नेपाल पनि हामी बनाउँदैछौँ कि उनले चाहेको जस्तो, किनभने उनका सन्ततिले उनले चाहेको जस्तो नेपाल बनाउनलाई एक दिन पनि चिन्ता गरेन। उनका सन्ततिहरू, उनका उत्तराधिकारीहरू ओलीसम्मले पनि उनले बनाइदिएको कुरामा रजाई गर्ने, मोजमस्ती गर्ने, झगडा गर्ने, टुटफुट गर्ने बाहेक के गर्ने, पूर्वजले के गर्न चाहेको थियो भन्ने कुरामा एक दिन पनि चिन्ता गरेन। यिनीहरूले एक दिन पनि चिन्ता गरेन। युद्ध गरे आफ्नो स्वार्थको लागि, लोकतन्त्र गरे आफ्नो स्वार्थको लागि, जेल बसे आफ्नो स्वार्थको लागि, यिनको कुनै पनि काममा नैतिक मोरल अथोरिटी भएन। त्यो काम अब नेपालमा हामी गर्दैछौँ। तपाईँ हामी जस्ता आज अनसिन मान्छेहरूले त्यो गर्न सक्छ। इतिहासमा समाधान दिने नायकहरू अनसिनबाट नै आउँछ, पर्दा पछाडिबाट नै आउँछ कि त्यो पर्दामा देखिराख्ने नायकहरू त जहिले पनि त्यो भिलेनमा परिणत हुन्छ। यो अवस्था म देखिरहेको छु नेपालमा,
अन्त्यमा भन्दा एकै शब्दमा भन्दा, अन्त्यमा एकै शब्दमा भन्दा कम्तीमा प्रचण्ड जस्ता, ओली जस्ता, देउवा जस्ता कथित नायकहरूबाट चाहिँ त्यो सम्भव छैन।
त्यो छैन, सम्भव छैन।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you so much, thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।